राजनीतिक परिपक्वता छ, उसँग दुनियाँको राजनीतिक दिग्दर्शनको ज्ञान छ। त्यो कारणले गर्दा म चेतावनी दिएर भन्न चाहन्छु, सुधन गुरुङ, अब तिमी दायाँ बायाँ गर्ने होइन। तिमी कहिले सत्तासँग निकट भएर, कहिले बिजौलिया भट्टथरका मान्छेहरूसँग निकट भएर जुन खालको बार्गेनिङको धन्दा चलाइरहेका छौ, हामीले यसलाई बुझेका छैनौँ। हामी बालुवाटारको, म पत्रकारिता पेसा, मेरो आज पनि पत्रकारिता पेसा भएको कारणले गर्दा मलाई थाहा छ बालुवाटारभित्र बिचौलियाहरूको के खेलो फड्काउने गर्थ्यो, सिंहदरबारभित्र के खेलो फड्काउने गर्थ्यो। आइजिपी नियुक्त गर्दा होस्, डिआइजी नियुक्त गर्दा होस्, संवैधानिक अङ्गहरूमा चाहिँ राजनीतिक नियुक्ति गर्दा किन नहोस्, कति करोड करोडका कारबारहरू यहाँ हुन्थ्यो भने हामीलाई थाहा छैन। त्यो कारबार गराउने मान्छे को भइरहेको छ भन्दा आज सुदन गुरुङ भइरहेको छ। बिचौलियाहरूको के पर्सन भइरहेको छ। हामी भ्रष्टाचारलाई जरैदेखि उखेलेर फ्याँक्न चाहन्थ्यौँ, तर आज के भइरहेको छ? जेनजीको नाउँमा हाम्रो आन्दोलनलाई, हाम्रा साथीहरूले गरेको आन्दोलनलाई हाइज्याक गरेर आज भ्रष्टाचारको अखडा को बनिरहेको छ भन्दा सुदन गुरुङ बनिरहेको छ। अझ नाटक गर्दैछ त्यो मान्छे। बडो लज्जा, हेर्दा पनि बडो लज्जा बोध हुन्छ आफैदेखि, किनकि हामीले त्यो अवस्थामा मुलुकलाई एउटा सही मार्गतर्फ सही नेतृत्व र सही दिशा प्रदान हामीले गर्न सकेनौँ। त्यसमा हामी पनि चुकेका हौँ, तपाईँ हामी सबै चुकेका हौँ। त्यो कारणले गर्दा यी समग्र घटनाक्रमहरू जे जे भइरहेका छन्, आज समता फाउन्डेसनदेखि बर्बरा फाउन्डेसनसम्म प्रधानमन्त्रीको घर नै सरकारी जग्गामा भएका कुराहरू पनि आइरहेका छन्। आज भ्रष्टाचारको मुद्दामा अख्तियारमा डामिएका भ्रष्टहरू म ऊर्जा मन्त्री भनिरहेका छन् र नयाँ पार्टी खोलेर म प्रधानमन्त्री बन्छु भन्ने सपना देखिरहेका छन्। हामीले देखिरहेका छैनौँ। त्यो कारणले गर्दा कुनै कुनै फाउन्डेसनको जगमा उभिएका पात्रहरूले आज हिजो भर्खर म सूचना तथा सञ्चार मन्त्रीलाई हेर्दै थिएँ, पत्रकारिताको हिसाबले हाम्रो अग्रज हुनुहुन्छ, म पत्रकार जगदीश खरेललाई म सम्मान गर्छु, किनभने हाम्रो अग्रज हो। हामीले उहाँलाई हेरेर सिकेका हौँ, उहाँबाट केही न केही कुरा पक्कै पनि हामीले सिकेका हौँ, त्यसलाई एक्सेप्ट गर्नुपर्छ। तर हाइज्याकर सरकारको सूचना तथा सञ्चार मन्त्री बनेर हिजो यो कार्यक्रमका बीचमा सबैभन्दा युथ त मलाई सुशीला कार्की लाग्छ भनेर बडो बखान गरिरहनु भएको थियो। उहाँले भनिरहनु भएको थियो, विचारका हिसाबले सुशीला कार्की क्या बात, यस्ता खालका अभिव्यक्तिहरू उहाँले दिइरहनु भएको थियो। बखानमा बडो समय खर्चिरहनु भएको थियो। म उहाँलाई के भन्न चाहन्छु भने सुशीला कार्की कुनै पनि यङ्गेस्ट जेनेरेसनको आज लिडर बन्न सक्दिनन्। किन सक्दिनन् भने आन्दोलनको मूल एजेन्डा, मर्म र भावनालाई, देशमा भएको भ्रष्टाचार र संविधानमा भएको फल्टलाई हामीले के भनेका थियौँ, यो मोमेन्ट भनेको, यो आन्दोलन भनेको टु एजेन्डाज मोमेन्ट हो, constitution correction and anti corruption moment हो, anti corruption and constitution correction moment हो। यसले के गर्नुपर्छ? भ्रष्टाचारलाई सदाका लागि निर्मूल पार्नुपर्छ, भ्रष्टाचारीहरूलाई बीच चौरामा ल्याएर मारिनुपर्छ, काटिनुपर्छ, सिद्ध्याइनुपर्छ, या जीवनभरको लागि जेलमा हतकडी लगाएर नेलकडी लगाएर थुनिनुपर्छ भनेर हामीले आन्दोलनमा भनेका थियौँ र भनेका थियौँ। समावेशीको नाउँमा, समानुपातिको नाउँमा, विभिन्न वर्ग, क्षेत्र, लिङ्ग सबैलाई समावेश गर्ने नाउँमा, सबैको पहिचानको नाउँमा आज जुन हामीले संविधान बनाएका छौँ, तीन तहको शासकीय संरचना बनाएका छौँ, स्थानीय तहदेखि प्रदेश हुँदै केन्द्रसम्म, सबैलाई हामीले भाग त पुर्यायौँ, तर देश र जनतालाई केही भाग पुगेन। राजनीतिक कर्म गर्ने, भ्रष्टाचार गर्नेहरूलाई त हामीले भाग पुर्याइदियौँ, सबैलाई पुर्याइदियौँ, त्यो मगरलाई पुर्याइदियौँ, त्यो गुरुङलाई पुर्याइदियौँ, त्यो थारूलाई पुर्याइदियौँ, त्यो खस आर्यलाई पुर्याइदियौँ, त्यो मुस्लिमलाई पुर्याइदियौँ, सबैलाई पुर्याइदियौँ, तर देशलाई भाग कहाँ पुग्यो? आज सोध्ने प्रश्न छैनन्। हामीले भनेका थियौँ यो प्रदेशको संरचना पनि सेतो हात्ती भयो र पार्लियामेन्टले बनाउने प्रधानमन्त्री पनि हाम्रो लागि अब सही छैन, किनकि यो बार्गेनिङको थलो हो संसद। अब शासकीय संरचना पनि चेन्ज गर्नुपर्छ र स्थानीय तहको सङ्ख्या पनि 753बाट घटाउनुपर्छ र प्रदेशको संरचनाका हकमा त धेरै कुरा कटौती गर्नुपर्छ। त्यो आजको अपरिहार्य आवश्यकता हो र त्यसले मात्रै मुलुकलाई निकास दिन सक्छ भनेर भनेका थिए। तर आज त्यो मुद्दा कहाँ गयो?
म सुशीला कार्कीलाई प्रश्न गर्न चाहन्छु, तपाईँले आम जेनजी पुस्ताले गरेको आन्दोलन 76 जनाले बगाएको रगत र उनीहरूको एजेन्डा, उनीहरूको मनोभावना, उनीहरूको सपनामाथि कुठाराघात गर्नुभएको छ। त्यस कारणले गर्दा हामी खबरदार गर्न चाहन्छौँ, अर्को चरणको विद्रोह नेपालमा आवश्यक छ। त्यो अर्को चरणको विद्रोह भएन भने यो काङ्ग्रेस एमाले लगायतका दलहरू छन् नि अहिले, यी शोषक सामान्तीहरू, यिनीहरूलाई सिद्ध्याएनौँ भने काङ्ग्रेस एमाले माओवादी, माओवादी पनि सामन्त हो। अब शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सपना पालेर बसेका छन् बुढा नीलकण्ठ। यत्रो आन्दोलन पछाडि कुटिँदै भएका दम्पतिहरू फेरि प्रधानमन्त्री बन्ने सपना पालेर बस्दा तपाईँ हामीले शिर निहुर्याउनु पर्ने अवस्था भएन र भने केपी ओलीले फेरि प्रधानमन्त्री बन्ने भनेर आज एमालेको अध्यक्ष सम्भवतः बन्दैछ। जो जेलमा हुनुपर्ने पात्र हो, नेलकडी लगाएर हतकडी लगाएर थुनिनु पर्ने, चुट्दै थुनिनु पर्ने पात्र हो, त्यो पात्र फेरि प्रधानमन्त्री बन्ने सपना देखिरहेको छ। अब यो अवस्थाको बिचमा मुलुकले निकास पाउँछ भनेर कसरी भन्न सकिन्छ? आज प्रत्येक मन्त्रीहरूलाई हेरौँ, जताततै भ्रष्टाचारका कुराहरू सुनिन थालेका छन्। अब त्यो कारणले गर्दा हामी के खबरदार गर्न चाहन्छौँ भने अर्को चरणको आन्दोलन अपरिहार्य छ र अर्को चरणको आन्दोलनको उद्घोष गर्नुपर्छ। त्यसले केपी शर्मा ओलीलाई पनि ठेगान लगाउनुपर्छ, प्रचण्डलाई पनि लगाउनुपर्छ, शेरबहादुर देउवालाई लगाउनुपर्छ र सँगसँगै सुशीला कार्कीहरू जस्ता मुखियाचा पात्र र सुदन गुरुङ जस्ता पात्रहरूलाई पनि लगाउनुपर्छ। त्यो हामीले लगाइदिन्छौँ। इतिहासले प्रमाणित गरेको छ, जसले यो देशका लागि गद्दारी गरेको छ ती पात्रहरूको भविष्य यो देशमा सुनिश्चित हुन सक्दैन। कि उनीहरू छैनन् कि हामी छैनौँ भन्ने कुरा हामीले प्रमाणित गरेर देखाइदिनुपर्छ। त्यो कारणले गर्दा यति भन्दै पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै हार्दिक निवेदन गर्दै म यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद दिवस भण्डारीज्यूलाई, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एकदम सान्दर्भिक भनाइ राखेर जानुभयो र यसै क्रममा आफ्नो वक्तव्य राखिदिनु हुन हरिकृष्ण गजुरेललाई म आमन्त्रण गर्दछु। एकदम जरो दिनु है। साथीहरूले ढालिदिन्छ कि
पत्रकार साथीहरूको बुम निकाल्नु पर्ने छ भने निकाल्नु होला, अहिले बोल्दाखेरि चाहिँ त्यसलाई ननिकालिदिनु होला है।
बिग्रिन्छ।